नुवाकोटको सेरा दरबार जग्गा प्रकरणको अनुसन्धान चलिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जग्गा प्रकरणदेखि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारे आक्रामक अभिव्यक्ति दिँदै आएका हुन्। सेरा दरबार जग्गा प्रकरणको आरोप आफूतिर सोझिएपछि त्यो विषयलाई डाइभर्ट गर्नकै लागि प्रचण्डले ललिता निवासदेखि गिरिबन्धुबारे चर्को अभिव्यक्ति दिएको आशंका गरियो। सेरा दरबारले चर्चेको 184 रोपनी जग्गा मध्ये 164 रोपनी जग्गा व्यक्तिका नाममा पठाउने प्रक्रियाको सुरुवात 2073 सालमा प्रचण्ड सरकारको पालामा भएको अनुसन्धानबाट खुलेपछि प्रचण्डलाई जोडेर प्रचार गर्नुको आधार नभएको र यसमा जोडिएका विकेश श्रेष्ठ पार्टीको कुनै जिम्मेवारीमा नरहेको भनी माओवादी प्रवक्ता अग्नि सापकोटाले 3 दिन अघि मात्रै स्पष्ट गरेका थिए। सेरा दरबार जग्गा प्रकरणको विषय संसदीय समितिमा पनि जोडतोडले उठिरहेको छ। भ्रष्टाचारका फाइलहरू खोल्न लाग्दा आफूलाई सरकारबाट हटाइएको प्रचण्डले अभिव्यक्ति आइरहेकोले कांग्रेस महामन्त्री गगन थापाले संसदीय समितिमै कुन कुन फाइल खोल्ने भन्ने बारे छलफल गर्न सुझाएका छन्।
पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मानित प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो।
माओवादी अध्यक्ष प्रचण्डले पछिल्लो समय आफूले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि आफूलाई सरकारबाट विस्थापित गरिएको अभिव्यक्ति दिँदै आएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि नेताहरूबीच घोचपेच भएको छ। समितिको बैठकमा सेरा दरबार जग्गाको विषय उठेपछि माओवादी केन्द्रका प्रचण्डले सेरा दरबार जग्गा व्यक्तिका नाममा ल्याउनेमाथि कारवाही हुनुपर्ने र आफू पनि सरकारलाई सहयोग गर्न तयार रहेको उल्लेख गरे। उनले दोषीलाई कारवाही भएमा सरकारलाई धन्यवाद दिने समेत बताए।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
सेरा दरबार जग्गा प्रकरणको सम्बन्धमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान जारी राखेको छ। ऐतिहासिक दरबार क्षेत्रले चर्चेको जग्गा सरकारको मातहतमा ल्याउनु पर्ने आवाज स्थानीय रूपमा पनि चर्किएपछि मालपोत कार्यालय नुवाकोटले भूमि सुधार विभाग तथा भूमि व्यवस्था मन्त्रालयमा सो जग्गाबारे मुचुल्का गरेर पठाएको छ। संसदीय समितिको बिहिबारको बैठकमा प्रचण्डको अभिव्यक्तिको जवाब दिँदै गृहमन्त्री लेखकले सरकारलाई धन्यवाद दिनका लागि तयार रहन आग्रह गरे।
त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ।
गृहमन्त्री लेखकले सेरा दरबार जग्गा प्रकरणका सम्बन्धमा गम्भीरताका साथ अध्ययन भइरहेको पनि समितिलाई स्पष्ट पारेका छन्। पटक पटकका सरकारले राजनीतिक प्रतिशोधका आधारमा भ्रष्टाचारजन्य घटनाका विभिन्न फाइलहरू खोल्ने गरे पनि त्यसलाई टुङ्गोमा पुर्याउने गरेका छैनन्। कुनै पनि भ्रष्टाचारजन्य घटनालाई पनि राजनीतिक बार्गेनिङको विषय मात्रै बनाइँदा भ्रष्टाचारजन्य घटनाले प्रश्रय पाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।